कुन सालको हो मामा ड्राइभिङ गर्नुभएको तपाईँले?
74को।
अब 74मा चाहिँ हाम्रो मामाले चाहिँ ड्राइभिङ गर्नुभएको। अब त्यति बेला त गाडीहरू पनि अर्कै खालको थियो होला है, जोङ्गाहरू
ब्याक फोर।
ब्याक फोर गाडी 74। आमामा, अहिले आजभन्दा त अब कति साल भयो त्यो 74 भनेर त हामी जन्मिनुभन्दा अगाडिको कुराहरू। म त 42 वर्ष पुग्दैछु, तर उहाँ चाहिँ तपाईँले है कतिजनाले चिन्नु पनि हुन्छ है हाम्रो मामालाई। उहाँ चाहिँ 74मा चाहिँ ड्राइभिङ गर्नुभएको ओपनिङ है मामा। अन्त कति साल चाहिँ चलाउनु भयो तपाईँको लाइफमा?
2024 24सम्म चलायो।
24सँग 74देखि अब तपाईँले जोडिहाल्नुहोस्, 74बाट 2024 भनेपछि त कति 50 पनि कट्यो होला, 50 वर्ष पनि बेसी है। कतिजनाले चिन्नुहुन्छ उहाँ मामालाई है। अन्त पुरानो 74देखि चलाउनु भएको है 2024सँग। अहिले पनि चलायो भने सक्छ नि मामा है? अहिले पनि सक्छ मामाले चलाउनु है, चलाउनेले सकिहाल्छ। उहाँ चाहिँ पुरानो ड्राइभर, अब त्यति बेला त लेफ्ट साइड पनि हुन्थ्यो है गाडीको, लेफ्ट साइड है, राइटमा हुन्थेन।
लेफ्ट साइड त गाडीमै लेफ्ट साइड भन्थेन।
उहाँहरूले चाहिँ लेफ्ट साइडमा चलाउनु भएको त्यति बेला अब अहिलेको जस्तो ब्रेकहरू पनि हुन्थेन है। अन्त ड्राइभर बनिनुको लागि चाहिँ त्यति बेला चाहिँ बहुत समय लाग्थ्यो है मामा,
काम 3 वर्ष लाग्थ्यो नि त्यसले।
3 वर्ष पक्का राम्रोसँगले सिके पनि। अन्त अहिले त एक महिनामै गाडी चलाइन्छ, तर अहिलेको सजिलो है मामा, पावर स्ट्रिङ है।
सजिलो सजिलो, हल्का हल्का पौडी।
अन्त त्यति बेला मामाहरूले चाहिँ अब एकदम ब्रेक पनि टाढैबाट हान्दै जानु पर्थ्यो भन्छ है। त्यो पनि लेफ्ट साइडको है, लेफ्ट साइडको अप्ठ्यारो नि त मामा है गाडी चलाउने मामा है। यहाँ हाम्रो सुनिल दाको बाबा हुनुहुन्छ है। यसो भिडियो बनाउँदा बनाउँदा है मामाको बारेमा पनि यसो बनाउनु मन लाग्यो, त्यसले गर्दाखेरि। अन्त यहाँ मेरो किमा चाहिँ रेडी हुँदैछ यहाँनिर एकदम। यो मोमोको लागि आगो जलिरहेको छ। आज पनि पोल्ट्री बनाइ हुँदैछ, के को लागि भन्दा रासिनबाट चाहिँ आज चाहिँ मैदा पाएको छ, त्यो मैदाको उपयोग त गर्नु पर्यो होइन दाजु। अन्त मेरो वाइफले भन्यो है, उसले चाहिँ मोमो धेरै मन पराउँछ है, अन्त यो मैदाको उपयोग गर्नु पर्यो। अब योपालि मैदा पाएको छ, त्यसले गर्दा है 1 केजी मैदा पाएको छ, यसको चाहिँ अब मोमो बनाएर खाने हो। त्यसले गर्दा म यहाँ दाजुलाई पोल्ट्री बनाउनु लाउँदैछु। म दाजुकोमै छु यहाँनिर तल पोल्ट्री खोर अलिकति माथिल्लोपट्टि यहाँ आगो बलिरहेको छ हो भन्न। अन्त यहाँ सामान चाहिँ पर लडिसकेको छ है दाजु, अघि लडाइसक्नु भएछ दाजुले है।
रेडी छ,
अन्त यहाँ पानी तातिँदैछ है, हेर्नुहोस् यहाँनिर। ए यहाँ मेरो साथी पनि छ है, यसले चाहिँ मलाई एकदम यहाँ चाहिँ प्रोटेक्सन गर्छ, यो प्रोटेक्सन गर्ने यो मलाई धेरै माया गर्छ। यी मासुहरू काटेको बेलामा पनि यसले चाहिँ हेर्दा चाहिँ डरलाग्दो छ, तर यसले केही पनि गर्दैन दाजु है।
केही गर्दैन,
एकदम जति पनि कस्टमरहरू है सुनिल दाजुकोमा आउनुहुन्छ, नडराइकन आउँदा पनि हुन्छ यो, यसले केही गर्दैन यी हो।
सिधा छ यो।
यसले एकदम धम्काउने सन्काउने छैन। अन्त हेभी हेल्दी छ छनु चाहिँ हो, तर गर्नु त केही पनि गर्दैन। अनि यहाँ अब भर्खर लडिसक्यो सामान चाहिँ। अन्त 7 किलोको है, नजदिकबाट म खिचिदिनेछु है यहाँनिर।
7 किलो छ भाइ यो,
ए आमा 7 किलोको रहेछ है, 7 किलोको पोल्ट्रीको आज कस्तो होला अब यो चाहिँ मोमो चाहिँ है दाजु, एकदम राम्रो हुन्छ नि है, मासुै मासु।
दामी। यो त अब एकदम स्पेसल हुन्छ नि, टेस्टी हुन्छ, लोकल जस्तो हुन्छ टेस्ट।
अन्त यहाँ पानी पनि परिरहेको छ हेर्नुहोस् है, एकदम आजदेखि यसो पानी पऱ्यो है, बेलुका 12 बजी पछिदेखि हल्का आउनु पनि पर्छ है दाजु।
पानी आएको राम्रो,
यो समयमा चाहिँ है साथीहरू पानी आएको एकदम राम्रो हो है।
सब्जीलाई राम्रो हो,
जति पनि अब म पनि है खेतीपाती गर्छु, सागसब्जीहरू लाउने गर्छु है, धेरै राम्रो।
खेतीपाती
अन्त है टी गार्डनलाई पनि धेरै राम्रो, सबैलाई राम्रो।
घाँसहरू पलाउँछ है।
अब मतलब इन्भाइरोमेन्ट नै राम्रो हुन्छ है। त्यसले गर्दा अब पानी आउँदा चाहिँ हामीले पानीलाई चाहिँ पुरा डिस्टर्ब गर्यो भन्नु हुँदैन, एकदम राम्रो। अनि ए अब चाहिँ रेडी भएछ है, यहाँनिर आगो ताप्दै यसो दादासँग गफ गर्दै है। अन्त यहाँ चिया त खाइसक्यो अघि एक पिइसक्यो, आफै अन्तिममा एक कप पिएर जाला जस्तो दाजु।
जाडो छ आज है,
त्यसले गर्दा चिया चाहिँ अब रुचाइन्छ है। यी एकदम रेडी भयो है, हेर्नुहोस् है। ओ आम, यहाँनिर 7 किलोको पोल्ट्री हुँदैछ आज फ्रेस।
पुरा 7 किलो छ।
पुरा वेट पनि गरिसक्नु भएछ हाम्रो दाजुले है। अन्त यी फेरि अर्को हालिहाल्यो है। अन्त यहाँ दाजुको यहाँनिर यहाँ खिच्दी त हुन्छ यहाँ साइडबाट।
हुन्छ हुन्छ हुन्छ।
अन्त मैले त केही पनि खाएको छुइनँ हो, केही हुँदैन होला है। यहाँ रहेछ यो भित्र, अब यो भित्र चाहिँ पोल्ट्रीको बच्चा छ है, तर म यसलाई हेर्दिनँ, बाहिरबाट देखाइदिएको तपाईँहरूलाई। यस्तो पाराले प्रोटेक्सन गरेर दाजुले राखेको है।
चिसो छ नि त, जाडो छ।
त्यसले गर्दाखेरि अब यो यसो हेर्नु पनि हुँदैन, किनभने जो कोहीले हेर्नु हुँदैन, त्यसले गर्दा मलाई डर पनि लाग्छ। उहाँको यी गुडाउन चाहिँ यहाँ छ, आम्मा हेब्बी छ यहाँ सामानहरू चाहिँ, भित्र चाहिँ बोरा बोरा छ। अब यसरी ल्याउनुपर्छ है दाजु।
हो नि, एक बाल्टी हो, एक बाल्टी छ कुखुरा,
यहाँ हेर्नु त एक बाल्टी त भयो अन्त यो
बाल्टीभरि भयो।
7 केजीको पोल्ट्री है। अनि यहाँ हाम्रो दाजुको मेहनतलाई म धेरै सम्मान गर्छु है। यस उहाँ सानो जग्गामा भएर पनि, जग्गा भए तापनि उहाँले धेरै है यहाँनिर फाइदा उठाइरहनु भएको छ। उहाँले मेहनत गर्नुहुन्छ, मेहनतको फाइदा त हुन्छै हुन्छ नि दाजु है।
हुन्छ नि।
जसले मेहनत गर्छ मेहनतको फाइदा त अवश्यै हुन्छै हुन्छ है। कहिलेकाहीँ घाटा लाग्छ, तर त्यो घाटालाई त हेर्नु भएन दाजु है। अन्त यी पानी पनि धेरै परिरहेको छ है यहाँ, अब तडातडी यहाँ भुत्लाइ हुँदैछ है। एकजना दिदी पनि आउनुभयो, ऊ यहाँ तल जानुभएको छ, उसलाई अलिकति बोर लाग्यो होला। अन्त हेब्बी छ नि याककोहरू त हेब्बी छ नि दाजु है।
यहाँ छाती है,
याक त हेब्बी छ नि, हेर्नुहोस् है।
जोड छ आम्मा, सानोतिनो बाख्रै छ नि।
आम्मामामा, ल आज चाहिँ अब यो लगेर चाहिँ आजको मैदालाई चाहिँ प्रयोग गर्ने हो।
यो त झन्डै अक्टोबरतिरको त हो यो त। यहाँ आउने, यहाँ त आम्मा
अक्टोबरतिर, अक्टोबर नोभेम्बर डिसेम्बर 3, यता यता 5, 6 महिना रनिङ।
6 महिना अन्त 6 महिनाको यस्तो चाहिँ मजा आउँछ नि त है।
6 महिनाको रहेछ त है।
6 महिनाको नि हौ
6 महिनामा 7 केजी टक्कै।
साँच्चीको।
यो त अन्त यो सुँगुर जतिकै भइगयो नि अब, नत्र हो भने त कति 1.5 महिनादेखि चलाउँछ है ब्रोइलर चाहिँ।
1.5 महिना
1.5 महिनादेखि तपाईँको 2.5 महिनासम्म त सबै यो हुन्छ नि, सक्छ नि है छिमलहरू है।
सक्छ नि, सक्छ नि, सक्छ।
यो यत्रो अब 5-6 महिना राख्नु चाहिँ के फाइदा हुन्छ कि के कारणले गर्दा चाहिँ राख्नुभएको तपाईँले?
यो फाइदा त हुँदैन भाइ यसमा कि, कोही कोही बेला चाहिँ गाउँकोले छिप्पेको पनि खाओस् भनेर नि।
हजुर। ए फाइदा त हुँदैन नि है,
फाइदा त एकदमै हुँदैन नि, सानोमा फाइदा नि, सानोमा फाइदा।
सानोमै फाइदा नि है। अन्त होइन अलिक ठुलो भएपछि त फेरि अलिक चारोहरू कम्ती खान्छ भनेर त्यस्तो पनि सुनेको थियो हो साँच्चै कि त्यतिकै हो नि है खानु त है।
कहाँ खान्छ नि हौ, पुरा पुरा खान्छ नि। ल ठुलो मान्छेले बेसी खान्छ होइन खाना, सानो मान्छेले कम्ती खान्छ, त्यस्तै हो नि भाइ।
अब त्यो ग्रोथ चाहिँ फेरि ढिलो भयो है, सानोमा जत्तिकै बढ्यो अब त्यतिको त बढेन नि है।
त्यतिको चाहिँ बढ्दैन, बढ्दैन नि।
खास छिट्टो बढ्नु भने कति महिनासँग चाहिँ बढ्छ? 2 महिनासँग?
2 महिनामा चाहिँ खास चाहिँ तुराउनु पर्छ नि त हो, खासमा चाहिँ
त्यहाँदेखि उता चाहिँ यसको ग्रोथ चाहिँ ढिलो हुन्छ।
ढिलो हुन्छ
ए त्यसो है। ल खानेलाई चाहिँ तर यही राम्रो है।
त्यस्तो हो नि। खानालाई चाहिँ यो राम्रो, छिप्पेको चाहिँ मजा आउँछ नि त हो।
ल यहाँ फोहोरफार पनि भइसक्यो हो। यहाँ अब बेसी राख्नु फाइदा हुँदैछ कि नोक्सान हुँदैछ भन्ने पनि यहाँ बुझ्नु सक्यो है। त्यस्तो रहेछ खास चाहिँ। ए त्यस्तो पो हुन्छ है, भालेको चाहिँ बोसो हुँदैन जति ठुलै भए पनि।
हुँदैन, ठुलो भए पनि पोथीको चाहिँ बोसो हुन्छ फेरि।
ए त्यस्तो रहेछ है। यो चाहिँ भाले पऱ्यो।
भाले नि त यो। यहाँ त नकाटे कि आमामा
आम्मामा, यो त अन्त
खसी जतिको चामडो रहेछ नि त।
अब यसको सक्यो होला सबै यसको छिमलहरू चाहिँ।
यसको एउटा छ लास्ट, लास्ट एउटा छ।
त 9 किलोभन्दा सानो छैन।
अर्को है, अझै योभन्दा ठुलो पनि रहेछ फेरि 9 किलोको। यो चाहिँ 7 किलोको 6 महिनाको भाले पोल्ट्रीको।
काट्न साह्रो पऱ्यो नि त।
अहिले चाहिँ रेडी भयो है मेरो किमाको मासु पनि। ल अब आजको भिडियो चाहिँ यति नै साथीहरू।